मटुवार बाटो कि का हो गुल्पु?
छि बरा गोबरम रप्टनु त का हुँ।
नाचक वाचक मटुवार लग्ठिन का हुँ।
आज बरा हौस बटल बाट का मन्द्र बजाक। चुट्टिक पसना घोट्टे पुगिल।
अस्या लागत लागत यहाँ मै कुरहट्या लगा सेक्नो।
हमन कुर्लो कि आपन हन कुर्लो कुम्मा चम्का कै।
से हाथ फैलाइ जेबो त कमलरी औ अलगनिया मंगठा।
अस्त हो भाटु, हमार जैसन गरिब गुरबनका हालत।
बुढिया कमलरी लगिना बात छोड द्या। हेर लर्कनक रहर मारा नै हुइट।
ये रहर कना फे महा अनखन चीज होना।
बैसन त हो रहर करना बुढी, नाचसा।
आज नाचै हना?
फुरा?
मदनजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै आराम छु।
आज चाहिँ चिया गफमा तपाईँहरूको फिल्म भुरभुरा रहरबारे केही गफ गरौँ भनेर।
एकदम।
अहिले भुरभुरा रहर कहाँ पुग्यो?
भुरभुरा रहरको सम्पूर्ण काम सकिसकिएको छ। इभन सञ्चार मन्त्रालयबाट लिइने सेन्सर पास पनि भइसकेको अवस्था छ। केही प्राविधिक कुराहरू थियो, जसका कारण हामी प्रदर्शनमा आउन सकेका थिएनौँ। तर दसैँ टार्गेट गरेर हामीले चाहिँ यसलाई देशैभरि विशेष प्रदर्शनीको रूपमा चाहिँ प्रदर्शन गर्ने तयारीमा छौँ।
हजुर, अनि भुरभुरा रहरको बारेमा हामीलाई चाहिँ भनिदिन सक्नुहुन्छ? यो कस्तो खालको मुभी हो? जनतामा कस्तो सन्देश जान्छ?
भुरभुरा रहर सुशील चौधरीले लेखेका हुन्। भुरभुरा रहर यसअगाडि नाटक पनि मञ्चन गरिएको थियो काठमाडौँमा, र त्यही नाटकबाट प्रभावित भएर चाहिँ मैले यो नाटकलाई फिल्ममा पनि, पर्दामा पनि उतार्नुपर्छ भन्ने चाहिँ मलाई लागेको। र त्यो कथालाई चाहिँ, जुन नाटकको कथा थियो नि, त्यो नाटकको कथालाई हामीले अलिकति लम्ब्यायौँ र त्यो के अरे, त्यो कथालाई चाहिँ लम्ब्याएर फिल्मको रूपमा चाहिँ हामीले पर्दामा उतारेको छौँ। फिल्म चाहिँ खास किशोर किशोरीहरूको जुन चाहना हुन्छ, त्यो चाहनामा आधारित छ। थारू गाउँमा सांस्कृतिक नाचहरू हुन्छन्। त्यो सांस्कृतिक नाचमध्येको एउटा सबभन्दा फेमस नाच सखिया पनि हो, जुन दसैँमा नाच्ने गर्छन्। त्यो दसैँमा नाच्ने सखिया चाहिँ एउटा गरिब परिवारको छोरीले अथवा छोराले मादल बजाउन नपाउँदा, सखियामा चाहिँ त्यो मन्जिरा बजाउन नपाउँदाको जुन पीडा हुन्छ, त्यो पीडालाई हामीले चाहिँ भुरभुरा रहर मार्फत चाहिँ देखाउन खोजेका छौँ। त्यो एउटा किशोरी अथवा चेली अथवा छोरीको चाहनालाई परिवारले कसरी पुरा गर्छ होला भन्ने जुन क्युरियोसिटी हुन्छ, त्यो क्युरियोसिटी नै हामीले फिल्ममा उतार्न खोजेका छौँ।
भुरभुरा रहर फिल्म छ नि, यो चाहिँ कस्तो मुभी हो? व्यावसायिक हो कि कस्तो हो? यसमा चाहिँ तपाईँहरूले कस्तो क्यामेरा युज गर्नुभएको छ? लगानी कति लाग्यो? सुनिन्छ थुप्रै लगानी लाग्यो रे भन्ने।
यो विशुद्ध व्यावसायिक फिल्म हो। हुन चाहिँ हामीले आर्ट्स प्ले गरेका छौँ फिल्ममा। आर्ट्स फिल्म भए पनि यसलाई चाहिँ हामीले व्यावसायिक रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने नै हाम्रो मूल चाहिँ हो। किनकि थारू समुदायको फिल्म सायद 10-12 वर्ष भयो होला। 10-12 वर्ष अगाडि चाहिँ परशुराम चौधरीहरूले, सोनु थारूहरूले व्यावसायिक फिल्महरू बनाउँथे। त्यसपछिका जुन यो एक दशकको ग्याप छ, यो ग्यापमा कुनै पनि व्यावसायिक फिल्म आउन सकेनन्, जसको सुरुवात चाहिँ हामीले 10 वर्ष पछाडि भुरभुरा रहर मार्फत चाहिँ गरिरहेका छौँ। यो सांस्कृतिक फिल्म हो। थारूहरूको वेशभूषा, थारूहरूको चाहिँ इतिहास, थारूहरूको चाहिँ रहनसहनबारे चाहिँ हामीले फिल्ममा देखाउन खोजेका छौँ। तर यसलाई चाहिँ थारू फिल्म इन्डस्ट्रीलाई चाहिँ कसरी व्यावसायिक बनाउन सकिन्छ भन्ने पाटोलाई पनि यो फिल्मले उजागर गर्न खोजेको छ जस्तो लाग्छ मलाई। र लगानीको कुरो गर्नुभयो, लगानी लगभग आधा करोडै भनौँ, 50 लाख नै अहिलेसम्म हामीले लगानी गरिसकेका छौँ। र यो थारू फिल्मको लागि एकदम ठुलो अमाउन्ट पनि हो। ठुलो अमाउन्ट किन लाग्यो भन्नुहुन्छ भनेदेखि नेपाली फिल्म इन्डस्ट्रीका साथीहरूसँग चाहिँ अब बस्दाखेरि उहाँले भन्नुहुन्थ्यो, थारू फिल्महरूमा क्वालिटी हुँदैन, थारू फिल्महरूले डबिङ गर्दैन, थारू फिल्महरूको म्युजिक राम्रो हुँदैन। भनेपछि यावत कुराहरू चाहिँ हामीले यो फिल्म मार्फत चाहिँ काट्न पर्छ, त्यो चिर्न पर्छ त्यो भ्रमलाई भनेर हामीले नेपाली फिल्म इन्डस्ट्रीले जसरी फिल्म निर्माण गर्छ, जसरी पोस्ट प्रोडक्सन गर्छ, त्यही पाटोलाई हामीले चाहिँ यो फिल्ममा चाहिँ त्यो बाटोलाई फलो गऱ्यौँ। किनकि यो फिल्म नेपाली फिल्ममा खिचिने रेड प्रो 6K मा खिच्यौँ हामीले। त्यसपछि पोस्ट प्रोडक्सन पनि हामीले चल्तीका नेपाली फिल्म इन्डस्ट्रीका सम्पादन हुनुहुन्छ मित्र डी गुरुङ भन्ने, जसले जात्रै जात्रा, जात्रा, त्यसपछि शत्रु गते लगायतका हिट फिल्महरू उहाँले गर्नुभएको छ। उहाँले यो फिल्म सम्पादन गर्नुभएको छ। त्यसपछि अमित श्रेष्ठ हो जो साउन्ड डिजाइनर हुन्। सायद लाग्छ मलाई थारू फिल्म पहिलो थारू फिल्म होला जो चाहिँ 5.1 मिक्सिङमा चाहिँ यो फिल्म हामीले साउन्ड डिजाइन गरेका छौँ। यी यावत कुराहरू छन् जुन थारू फिल्मको लागि इतिहासमै पहिलो पटक गरेका छौँ जस्तो लाग्छ यो फिल्म मार्फत हामीले।
अवश्य पनि। अनि जस्तै यति धेरै लगानीको कुरा आयो, क्वालिटीको कुरा आयो, नेपाली फिल्मलाई जसरी बनाउँछ त्यसरी बनाउँदा पनि जनजातिहरूको मुभीले फिल्मले चाहिँ हल नपाउनुमा कस्तो लाग्छ तपाईँहरूलाई?
पक्कै पनि हो, राम्रो प्रश्न गर्नुभयो। यो खास नेपाल सरकारले चाहिँ भाषाभाषीका फिल्महरूलाई पनि प्रवर्धन गर्ने, उत्थान गर्ने हिसाबले के अरे चलचित्र विकास बोर्डको एउटा विङ्स पनि जनजाति चलचित्र सङ्घ भन्ने एउटा गठन गरेको छ। त्यो संस्थाले चाहिँ भाषाभाषीको फिल्महरूलाई प्रवर्धन गर्ने, उत्थान गर्ने काम गर्नुपर्ने हो। विकास बोर्डले पनि भाषाभाषीका फिल्महरूलाई चाहिँ त्यो खालको प्लेटफर्म दिनपर्ने हो। तर राज्य यो कुरामा चाहिँ चुकिरहेछ। जस्तै काठमाडौँमै नहोला, सदरमुकाममै नहोला, तर जुन भाषाभाषी जुन क्षेत्रमा बोलिन्छ त्यो क्षेत्रका हलहरूमा चाहिँ ती भाषाभाषीका फिल्महरूलाई चाहिँ हल दिन पाए चाहिँ धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ। यो कुराहरूले पनि भाषाभाषीका फिल्महरू चाहिँ आजको दिनमा उत्थान हुन नसकेको जस्तो लाग्छ मलाई। अब हाम्रो छिमेकी मुलुक भारतकै हामीले उदाहरण दिने हो भने आजका दिनमा दक्षिण क्षेत्रका सिनेमाहरू, जसलाई हामीले साउथ फिल्म पनि भन्छौँ, साउथ फिल्महरू आजको दिनमा बलिउडलाई, जो भारतीय सिनेमाका एकदम प्रख्यात फिल्म ऊ छन्, बलिउडलाई पनि उनीहरूले टक्कर दिने गर्छन्। त्यसको मुख्य ध्येय नै त्यही हो, भाषाभाषीका फिल्मलाई उनीहरूले जुन खालको प्रवर्धन गर्छन्, जुन खालको ठाउँ दिन्छ, त्यो ठाउँ चाहिँ हाम्रो नेपालमा छैन, जसका कारण थारू मात्र होइन भाषाभाषीका सम्पूर्ण फिल्महरूको हालत आजको दिनमा दयनीय नै देख्छु मैले।
जस्तै लगानीको कुरा आयो होइन, आधा करोड भनेपछि not a joke, ठुलो अमाउन्ट हो। नेपाली फिल्मले पनि त्यति धेरै लगानी गरेर क्वालिटी वाला फिल्म बनाउँदाखेरि लगानी उठाउन हम्मे हम्मे पर्छ भनिसकेपछि यो जातीय फिल्मले, थारू फिल्मले चाहिँ कसरी उठाउला त त्यति धेरै पैसा, आफ्नो लगानी कसरी सुरक्षित गर्ला?
मैले फिल्म बनाउँदा एउटा मेरो सिम्पल क्यालकुलेसन गरेको थियो। हामी थारूहरू कति छौँ यो देशमा? 68को जनगणनाले 17 लाख प्लस देखाउँछ तथ्याङ्कले, तर आजको दिनमा हामीले 20 लाखभन्दा बढी दाबी गर्छौँ। मेरो सिम्पल क्यालकुलेसन यति थियो कि 1 लाख थारूहरूका हामीले यो फिल्म चाहिँ देखाउँछौँ, कम्तीमा पनि 20 लाखमध्ये 1 लाखलाई त देखाउन सक्यौँ भने 1 लाख इन्टु 100 मात्र गऱ्यौँ पनि 1 करोड त्यत्तिकै उठ्छ। यो मेरो सिम्पल क्यालकुलेसन मात्र हो। त्यसकारण चाहिँ हामीले यो फिल्मलाई चाहिँ गाउँ गाउँमा थारू बाहुल्य क्षेत्रमा चाहिँ लगेर चाहिँ विशेष प्रदर्शनी गरेर अथवा च्यारिटी गरेर चाहिँ पैसा उठाउनुपर्छ, उठ्छ जस्तो लाग्छ मलाई। त्यसका अलावा आजकल विदेशमा पनि च्यारिटी हुने गर्दछ। अब थारूहरू पनि अब ठुलो ठुलो देशहरूमा नभए पनि हाम्रो अरब कन्ट्रीहरूमा चाहिँ थुप्रै थारू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँको भनेको प्रवासमा गएर पनि यो फिल्मले च्यारिटी गरेर थोरै थोरै आम्दानी गर्न सक्छ जस्तो लाग्छ मलाई। र म यो पैसाको कुरामा चाहिँ के ढुक्क छु भनेदेखि पूर्व पश्चिमसम्म एकचोटि चाहिँ प्रदर्शन गर्न पाएँ भने लगानी चाहिँ उठ्छ जस्तो लाग्छ मलाई।
हस्। र अन्तमा चाहिँ अब जस्तै आज हामी चितवनको सौराहामा छौँ, यहाँ पनि केही साथीहरूले गुनासो गर्नुभयो तपाईँहरूको फिल्म चाहिँ भुरभुरा र कहिले आउँदैछ, अब कहिलेसम्म लिएर आइपुग्नुहुन्छ?
अघि नै पनि भने, मेरा व्यक्तिगत केही कामहरू थिए, केही प्राविधिक कुराहरू थिए, जसका कारण यो फिल्म चल्नमा ढिलाइ भयो र यो चल्नमा ढिलाइ हुनुका धेरै पाटाहरू पनि हुने गर्छन्। जस्तै अघि भन्नुभयो, सिनेमाले ठाउँ नदिनु, हैन, वितरकले थारू फिल्मलाई नपत्याउनु।
अवश्य।
अनि त्यसपछि अब मैले बर्दियामा फिल्म देखाउन पर्यो भने बर्दियामा कुनै हलै छैन, केमा देखाउने, यी यावत कुराहरू छन् जसका कारण चाहिँ यो फिल्म प्रदर्शनीमा ढिलाइ हुन गएको हो। तर म दर्शक महानुभावसँग के चाहिँ बाचा गर्न चाहन्छु भनेदेखि दसैँ अब धेरै दिन छैन, दसैँको रमझमसँगै यो फिल्म चाहिँ तपाईँहरूको गाउँठाउँमा प्रदर्शन हुनेछ। र यो फिल्म पनि दसैँकै परिवेशमा बनेको हुनाले पनि यो फिल्म प्रदर्शन गर्ने सबभन्दा उपयुक्त टाइम पनि त्यही देख्छु मैले। आशा गर्दछु तपाईँहरूले यो फिल्म हेरेर माया गरिदिनुहुन्छ र यो फिल्ममा तपाईँले देखेका कमी कमजोरीहरू पनि औँल्याएर भनिदिनुहुन्छ भन्ने चाहिँ मैले आशा गरेको छु।
हस्, धन्यवाद मदनजी।
ले नच्ना बाटिन हुँ।
का रही, छै नाच जैठ्या, मजिरा नि हुई।
मजिरा निरलसे असौ नि नाचिते हो जइस जे, औरो साल जसिक तसिक जोगार लगैम।
एक ठो कमलरिया फे खोजक पठा रहिस ना, तोर मल्किन्या कहत माघक आगा पठेब्या त मजा हुई, बुझल्या?
हजुर मलिकवा, मै खोजम ओ पठेम।
मलिकवनसे हात फैलाइ जैबो त कमलरी औ अलगनिया माङ्ठा।
अस्त हो भाटु, हमार जैसन गरिब गुरुबनका हालत।
बुढिया कमलरी लगिना बात छोड्द्या, हेर लर्कनक रहर मारा नै हुई।
ये रहर कना फे महा अनखन चीज होना।